أعوذ بالله من الشيطان الرجيم. ولما جاءهم رسول من عند الله مصدق لما معهم نبذ فريق من الذين أوتوا الكتاب كتاب الله وراء ظهورهم كأنهم لا يعلمون. तिनीहरूतिर जहिलेसुकै अल्लाहबाट कुनै पैगम्बर तिनीहरूको ग्रन्थको पुष्टि गर्न गरी आयो त ग्रन्थ मान्नेहरूको एउटा समूहले अल्लाहको किताबतिर यसरी पिठ्यौँ पछारिए फर्कियो कि मानौ तिनीहरूलाई केही थाहा नै थिएन। واتبعوا ما تتلو الشياطين على ملك سليمان وما كفر سليمان ولكن الشياطين كفروا يعلمون الناس السحر وما أنزل على الملكين ببابل هاروت وماروت وما يعلمان من أحد حتى يقولا إنما نحن فتنة فلا تكفر فيتعلمون منهما ما يفرقون به بين المرء وزوجه وما هم بضارين به من أحد إلا بإذن الله ويتعلمون ما يضرهم ولا ينفعهم ولقد علموا لمن اشتراه ما له في الآخرة من خلاق ولبئس ما شروا به أنفسهم لو كانوا يعلمون. र त्यस चीजको पछि लागे जसलाई सुलेमानको राज्यकालमा शैतानहरूले पढ्ने गर्थे, तर सुलेमानले बिल्कुलै कुफ्र गरेनन्, बरु शैतानहरूले नै कुफ्र गर्दथे। तिनीहरूले मानिसहरूलाई जादु सिकाउँदथे जुन बाबुल शहरमा दुईजना फरिश्ता अर्थात् हारूत र मारूत माथि उत्रेको थियो। ती दुवैले पनि कसैलाई तबसम्म केही कुराहरू सिकाउन्नथे जबसम्म यो भन्दैन थियो कि हामी त एउटा परीक्षणमा छौँ, तिमी कुफ्रमा नलाग। फेरि पनि मानिसहरूले तिनीहरूसित यस्तो जादु सिक्दथे जसबाट पति पत्नी बीच सम्बन्ध विच्छेद भइहालोस् र वास्तवमा अल्लाहको इच्छा नभई तिनीहरूले त्यसबाट कसैको केही बिगार्न सक्दैनन्। र यिनीहरूले यस्ता मन्त्र सिक्दथे जसले तिनलाई हानि पुर्याओस् र लाभ पुर्याउन नसकोस्। र लाभ पुर्याउन नसकोस्। र तिनीहरू विश्वासका साथ जान्दछन् कि यस्ता कुराहरू लिनेहरूको परलोकमा केही अंश हुँदैन र त्यो निकृष्ट चीज हो जसको बदलामा तिनीहरूले आफ्ना ज्यान बेचिहाले। कति राम्रो हुन्थ्यो यदि तिनीहरू यो कुरा जानेको भए। वलौ अन्नहुम आमनु वत्तकौ लमथूबतुम मिन इन्दिल्लाहि खैर लमथूबतुन मिन इन्दिल्लाहि खैरुन लौ कानु यअलमून। यदि तिनीहरू आस्थावान र संयमी बन्न सकेको भए अल्लाहको तर्फबाट तिनीहरूलाई सर्वोत्तम प्रतिफल मिल्ने थियो, यदि तिनीहरूलाई ज्ञान भएको भए। या अय्युहल्लज़ीना आमनु ला तक़ूलू राइना वक़ूलू उन्ज़ुरना वस्मऊ वलिलकाफिरीन अज़ाबुन अलीम। हे आस्थावानहरू हो, तिमीहरू अल्लाहको पैगम्बरको लागि राइना नभन, बरु उन्जुर्ना भन, अर्थात् हाम्रो तर्फ हेर्दै र सुन्दै गर्नु, र काफिरहरूको लागि कष्टदायक सजाय छ। मा यवद्दु الذين كفروا من أهل الكتاب ولا المشركين أن ينزل عليكم من خير من ربكم. ما يود الذين كفروا من أهل الكتاب ولا المشركين أن ينزل عليكم من خير من ربكم والله يختص برحمته من يشاء والله ذو الفضل العظيم. न त अहले किताबका काफिरहरू र न त मुशरिकहरू चाहन्छन् कि तिमीमाथि प्रभुबाट कुनै राम्रो कुरा उतारोस्, तर अल्लाहले जसलाई रुचाउँछ आफ्नो विशेष दयाको पात्र बनाउँछ र अल्लाह ठूलो कृपाको स्वामी छ।